तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
जिताउन चाहन्छौँ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उठाएको क्यान्डिडेट सायदै कालिम्पोङ जिल्लाभरिमा, तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने कालिम्पोङ जिल्लाभरिमा सबैभन्दा उत्कृष्ट क्यान्डिडेट यसपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 43 नम्बर समष्टिबाट दिएको छ। यो तपाईँ र मैले छातीमा हात राखेर भन्न सक्नुपर्छ। रतन थापा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हुँदाहुँदै उसको आफ्नो फेस भ्यालु पनि एकदमै राम्रो भएको हामीले महसुस गरेका छौँ। रतन थापा कस्तो व्यक्तित्व भने कसैलाई परेको खण्डमा तिमी कुन चाहिँ पार्टीको, तिमी कुन चाहिँ जातको अनि तिमी कुन चाहिँ धर्मको भनेर नसोधिकन त्यो मान्छेको समस्या समाधान गरिदिने व्यक्तित्व आज हामी समक्ष उम्मेदवार भएर बस्नुभएको छ। ती व्यक्ति हुन् रतन थापा। तपाईहरुलाई थाहा छ, म तृणमूल कङ्ग्रेसबाट बिलोङ गर्छु। म तृणमूल कङ्ग्रेसको महासचिव, कालिम्पोङ जिल्ला समिति युवा एकाइ। आज मैले मेरो डल्लै टिम छोडेर मेरो गठबन्धनको धर्म निभाउनुपर्छ भनेर मैले रतन थापालाई सघाउनु आएको कारण पनि त्यही हो, किनभने उसको फेस भ्यालु राम्रो छ। आजसम्म उसले कसैसँग यसो गरेर तल हात थापेको हामीले देखेका छैनौँ। यदि तपाईँले देख्नु भएको छ भने फल्नाले मेरोबाट पैसा थापेको छ, फल्नाले मलाई सिभिक पुलिसमा हालिदिन्छु भनेको छ, फल्नाले मलाई हस्पिटलमा लगाइदिन्छु भनेको छ, फल्नाले मलाई टिचर हालिदिन्छु भनेर पैसा थापेको छ भनेर तपाईँहरूले मलाई भन्नुहोस्, म गोरुबथान छोडिदिन्छु। यस्तो फेस भ्यालु हो रतन थापा। अनि अर्को कुरा तपाईँहरूलाई म यो मञ्चबाट भन्न चाहन्छु, आज राजु घिमिरे, सामुएल भुजेल 6 लाख रुपियाँमा बिक्री भएर रतन थापालाई सघाएको भनेर मेरै साथीभाइहरूले यहाँ लान्छना लाउँदैछ। अनि तिनीहरूलाई थाहा छैन यो मान्छेको भ्यालु कति छ, उनीहरूले किन्नु सक्ने क्षमता त्यो मान्छेहरूसँग छैन भन्ने कुरा उनीहरूले बुझिरहेको हुनुपर्छ। कसले कहाँबाट कति खाएको छ, कसले कहाँबाट कति उठाएको छ, त्यसको पाइ पाइ हिसाब मसँग छ। किनभने हिजो म सँगै सुतेको, हिजो म सँगै बसेको अनि सँगै खाएको मान्छे म हो। 6 लाख रुपियाँ रतन थापाबाट थापेर राजु घिमिरेले रतन थापालाई सघायो भन्ने कुराहरू यो लान्छनाहरू लाग्दैछ। म त्यति तल झरेर राजनीति गर्ने भित्रको मान्छे होइन, त्यति तल झरेर राजनीति गर्ने भित्रको मान्छे होइन। व्यक्तिगत रूपमा म भन्नेवाला पनि थिइनँ, तर मैले एउटा फेसबुकमा कसैलाई जन्म उत्सवको एउटा पठाउँदाखेरि त्यसमा मान्छे हो, त्यसले गर्दा मैले टिएमसी पार्टीको पक्षबाट पनि मैले रतन थापालाई सघाएको। कर्मलाई हेर्नुपर्छ हामीले, जोताइलाई हेर्नु हुँदैन, कर्मलाई हेर्नुपर्छ, उसको कर्म कस्तो छ। स्पोर्ट्सको विषयमा हेर्नुहोस्, गोरुबथानको इतिहासमा अहिले सबैभन्दा राम्रो फुटबल खेला कहाँ हुन्छ भन्दा अप्पर फालुमा हुन्छ। अनि त्यो किन भएको भन्दा त्यहाँ रतन थापा हुन्छ नि त, त्यहाँ रतन थापा हुन्छ। त्यसले गर्दा त्यहाँ उत्कृष्ट खेलाडीहरू हामीले देख्न पाउँछौँ। हाम्रो भाइहरूले, गोरुबथानको भाइहरू फुटबलमा धेरै राम्रो छ पहिल्यैदेखि। आज सेमी फाइनल छ दाजु, सेमी फाइनल वकभर जान्छ जस्तो छ, गाडीको म्यानेजै भएन भन्दाखेरि जाऊ दुईवटा गाडी लिएर जाऊ, म पैसा तिर्दिन्छु भन्ने यो रतन थापा हो। सभासद नभइकन गर्ने मान्छे चाहिँ रतन थापा हो नि त। हामीलाई त्यस्तो मान्छे चाहिएको हो। 43 नम्बर समष्टिलाई त्यस्तो मान्छे चाहिएको हो। आवा बोल्ने मान्छे चाहिएको होइन हामीलाई। म भन्दैछु बार बार, हामीलाई भाषण दिने मान्छे चाहिएको होइन, हाम्रो गरिब जनतालाई रासन दिने मान्छे चाहिएको छ। त्यसले गर्दाखेरि 43 नम्बर समष्टिमा हामीले रतन थापा जस्तो उम्मेदवारलाई विपुल मतले, भारी मतले, अघि हाम्रो प्रकाश दाजुले पनि भन्नुहुँदै थियो, के हुन्छ भने तपाईँलाई मैले ठिक्कै एउटा मार्जिनले मात्रै जितायो भने सिम्पल सभासद हुन्छ। अनि सिम्पल सभासद हामीसँग पहिला पनि थियो। हामीलाई सिम्पल सभासद चाहिएको होइन यसपालि। हामीले यसपालि कार्यकारिणी सभासद चाहिएको, हामीलाई एक्जिक्युटिभ सभासद चाहिएको, किनभने ती एक्जिक्युटिभ सभासदको धारमा चलेर हामीले हाम्रो गोरुबथानको सर्वाङ्गीण विकास गर्न सक्नुपर्छ। हामीले